खुशियों भरी जिंदगानी हमारी, देवी देवताओं से भी है जो प्यारी। खुशियों भरी जिंदगानी हमारी, देवी देवताओं से भी है जो प्यारी। खुशियों भरी जिंदगानी हमारी। भक्ति में जो थे मंगते सवाली, पद्मा पदम बने वही भाग्यशाली। भक्ति में जो थे मंगते सवाली, पद्मा पदम बने वही भाग्यशाली। मिली है जो बाबा की गोद न्यारी, देवी देवताओं से भी है जो प्यारी। खुशियों भरी जिंदगानी हमारी। ज्ञान से जग गई आत्म ज्योति, नैन बने हैं पवित्र मोती। ज्ञान से जग गई आत्म ज्योति, नैन बने हैं पवित्र मोती। योग से सज गई सूरत हमारी, देवी देवताओं से भी है जो प्यारी। खुशियों भरी जिंदगानी हमारी।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको यो मुरलीको डेट छ 2077 भाद्र 27 गते शनिबार, तदनुसार 12/9/2020। बाबा आज भन्नुहुन्छ, मीठे बच्चे सदा यही स्मृति रहोस्, हामीले श्रीमत अनुसार आफ्नो राजधानी स्थापना गरिरहेका छौँ अनि अपार खुसी हुन्छ। आजको प्रश्न छ, यो ज्ञानको भोजन कुन बच्चाहरूलाई हजम हुन सक्दैन? उत्तर छ, जो भूल गरेर पतित बनेर फेरि क्लासमा आएर बस्छन् उनीहरूलाई ज्ञान हजम हुन सक्दैन। उनीहरूले मुखद्वारा कहिल्यै पनि भन्न सक्दैनन् भगवानुवाच काम महाशत्रु हो। उनीहरूको दिल खाइरहन्छ। उनीहरू आसुरी सम्प्रदायका बन्न पुग्छन्। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँ कुन चाहिँ बाबा हुनुहुन्छ? उहाँ बाबाको महिमा तिमी बच्चाहरूले गर्नु छ। गायन पनि छ, सत्य शिव बाबा, सत्य शिव टिचर, सत्य शिव गुरु। सत्य त उहाँ हुनुहुन्छ। भनिन्छ नि, सत्यम शिवम सुन्दरम। सत्य नै शुभ हो, शिव नै सुन्दर छ। त बाबा नै सत्य हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई सत्य शिव बाबा मिल्नु भएको छ। हामी बच्चाहरू अब श्रीमतमा एकमत बनिरहेका छौँ। बाबाको श्रीमत भनेपछि हामी सबैले पालन गर्ने हो र सबैको एक मत हुन जान्छ। त्यसैले श्रीमतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ, एक त देही अभिमानी बन अनि बाबालाई याद गर। जति याद गर्छौ त्यति आफ्नो कल्याण गर्छौ। त तिमीले आफ्नो राजधानी फेरि स्थापना गरिरहेका छौ। बाबाले कति प्यारले हामीलाई सम्झाउँदै हुनुहुन्छ कि हामी के गर्दैछौँ त आफ्नो राजधानी स्थापना गर्दैछौँ। पहिला पनि हाम्रो राजधानी थियो। हामी देवी देवता धर्मका नै 84 जन्म भोगेर अन्तिम जन्ममा अहिले सङ्गममा छौँ। यस सङ्गम युगको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबाले कति पोइन्ट दिनुहुन्छ प्यारा बच्चाहरू, यदि राम्रोसँग यादमा रहन्छौ भने खुसीमा रहन्छौ। बाबालाई राम्रोसँग याद गरेमा खुसी अटोमेटिक भइरहन्छ। तर बाबालाई याद गर्नको सट्टा दुनियाँको कुरामा जान्छौ। यो याद रहनुपर्छ, हामीले श्रीमतमा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। गाइएको पनि छ, उच्चभन्दा उच्च भगवान, उहाँको नै उच्चभन्दा उच्च श्रीमत छ। श्रीमतले के सिकाउँछ? सहज राजयोग राजाईको लागि पढाइरहनु भएको छ। आफ्नो बाबाद्वारा सृष्टिको आदि मध्य अन्त्यलाई जानेर फेरि दैवी गुण पनि धारण गर्नु छ। बाबाको कहिले सामना गर्नु हुँदैन। धेरै बच्चाहरू आफूलाई सेवाधारी सम्झेर अहंकारमा आउँछन्। यस्ता धेरै छन्। फेरि कहिले काहीँ हार खाए भने नशा नै उड्छ। तिमी माताहरू त अनपढ छौ, पढेको भए त कमाल गरेर देखाउँथ्यो। पुरुषहरूमा फेरि पनि पढे लेखेका केही छन्। तिमी कुमारीहरूले कति नाम प्रसिद्ध गर्नुपर्छ। तिमीले श्रीमतमा राज्य स्थापना गरेका थियौ, नारीबाट लक्ष्मी बनेका थियौ। त्यसैले कति नशा रहनुपर्छ न। बाबा बच्चाहरूको खुसीको लागि वा बच्चाहरूको यथार्थ बताएर खुसी बनाउनुहुन्छ। यहाँ त हेर, पाई पैसाको पढाइको लागि ज्यान नै अर्पण गरिरहेका छन्। अरे तिमी गोरो बन्छौ, फेरि कालो तमो प्रधानसँग किन दिल लगाउँछौ? यस कब्रिस्तानसँग दिल लगाउनु हुँदैन। हामीले त बाबाबाट वर्षा लिइरहेका छौँ। पुरानो दुनियाँसँग दिल लगाउनु अर्थात् नर्कमा जानु। बाबा आएर नर्कबाट बचाउनुहुन्छ, फेरि पनि मुख नर्कतिर किन फर्काउँछौ? तिम्रो यो पढाइ कति सहज छ, कुनै ऋषिमुनिले जानेका छैनन्, न कुनै टिचरले नै न कुनै ऋषिमुनिले सम्झाउन सक्छन्। यहाँ त बाबा टिचर गुरु हुनुहुन्छ। ती गुरुहरूले शास्त्र सुनाउँछन्, उनीहरूलाई टिचर भनिँदैन। उनीहरूले यस्तो कहाँ भन्छन् र हामीले दुनियाँको इतिहास भूगोल सुनाउँछौँ, उनीहरूले त शास्त्रको कुरा नै सुनाउँछन्। बाबाले तिमीहरूलाई शास्त्रहरूको सार सम्झाउनुहुन्छ र फेरि विश्वको इतिहास भूगोल पनि बताउँछन्। अब यी टिचर राम्रा कि ती टिचर राम्रा नै? त बाबा सत्य कुरा जो बताउनुहुन्छ त्यो टिचर राम्रो हुनुहुन्छ कि अब कुन टिचर राम्रो? ती टिचरबाट तिमी जतिसुकै पढ के कमाउँछौ? त्यो पनि नसिब। पढ्दा पढ्दै कुनै एक्सिडेन्ट भयो भने, मर्यो भने पढाइ खत्तम। यहाँ यो पढाइ जति पढे पनि त्यो व्यर्थ जाँदैन। हो, यदि श्रीमतमा नचलेर कुनै उल्टो चल्छौ वा नालीमा गिर्छौ भने पनि पढेको कुनै खेर जाँदैन। यो पढाइ त 21 जन्मको लागि हो, तर गिर्नाले कल्पकल्पान्तर घाटा धेरै पर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कालो मुख नपार। यस्ता धेरै छन् जसले कालो मुख पारेर पतित बनेर फेरि आएर बस्छन्। उनीहरूलाई कहिल्यै यो ज्ञान हजम हुँदैन, अपच हुन्छ। सुनेको जति अपच हुन्छ। फेरि मुखले कसैलाई भन्न सक्दैनन्। भगवानुवाच काम महाशत्रु हो। यसमाथि विजय प्राप्त गर्नु छ। स्वयंले नै जित्न सक्दैनन् भने अरूलाई कसरी भन्ने?
दिल खान्छ नि, उनीहरूलाई भनिन्छ आसुरी सम्प्रदाय। अमृत पिउँदा पिउँदै विष खान पुग्छन् अनि 100 गुणा दण्ड खान्छ। हड्डी हड्डी टुट्छ। तिमी माताहरूको संगठन त धेरै राम्रो हुनुपर्छ। लक्ष्य उद्देश्य त सामुन्ने छ। तिमीलाई थाहा छ, यी लक्ष्मी नारायणको राज्यमा एक देवी देवता धर्म थियो। एक राज्य, एक भाषा, 100% पवित्रता, शान्ति, सम्पत्ति थियो। त्यही एक राज्यलाई नै बाबाले अहिले स्थापना गरिरहनु भएको छ। यो हो लक्ष्य उद्देश्य, 100% पवित्रता, सुख शान्ति, सम्पत्तिको स्थापना अहिले भइरहेको छ। तिमीले देखाउँछौ विनाशपछि श्रीकृष्ण आउँछन्। स्पष्ट लेख्नुपर्छ, सतयुगी एक दैवी देवताको राज्य, एक भाषा, पवित्रता, सुख शान्ति फेरि स्थापना भइरहेको छ। सरकारले चाहन्छ नि स्वर्ग हुन्छ नै सतयुग त्रेतायुगमा, तर मनुष्यले आफूलाई नर्कवासी कहाँ सम्झन्छन्? तिमीले लेख्न सक्छौ, द्वापर कलियुगमा सबै नर्कवासी छन्। अहिले तिमी सङ्गम युगी हौ। जबदेखि बाबा आउनुभयो यस धरतीमा तबदेखि यो सङ्गम युग छ। पहिला तिमी पनि कलियुगी नर्कवासी थियो, अब तिमी स्वर्गवासी बनिरहेका छौ। विश्वलाई श्रीमतमा स्वर्ग बनाइरहेका छौ। तर त्यो हिम्मत संगठन हुनुपर्छ। सेवामा जाँदा यो लक्ष्मी नारायणको चित्र लिएर जानुपर्छ, राम्रो छ। यसमा लेखिदेऊ, त्रिमूर्ति शिव बाबाको श्रीमत अनुसार आदि सनातन देवी देवता धर्म सुख शान्तिको राज्य स्थापना भइरहेको छ। कति उच्च पढाइ छ यो। दैवी राज्य पुनः फेरि स्थापना हुँदैछ। यस्ता ठुला ठुला शब्दमा ठुला ठुला चित्र हुन्। साना बच्चाहरूले सानो चित्र मन पराउँछन्, ठिकै छन्। चित्र त जति ठुलो भयो त्यति राम्रो। यो लक्ष्मी नारायणको चित्र त धेरै राम्रो छ। यसमा केवल लेख्नु छ, एउटै सत्य त्रिमूर्ति शिव बाबा, सत्य त्रिमूर्ति शिव टिचर, सत्य त्रिमूर्ति शिव गुरु। त्रिमूर्ति शब्द लेखेनौ भने सम्झन्छन् परमात्मा त निराकार हुनुहुन्छ, उहाँ टिचर कसरी हुन सक्नुहुन्छ? ज्ञान त छैन। लक्ष्मी नारायणको चित्र टिनको पातामा बनाएर हरेक ठाउँमा राख्नु छ। यो स्थापना भइरहेको छ। बाबा आउनुभएको छ, ब्रह्माद्वारा एक धर्मको स्थापना, बाँकी सबैको विनाश गराउनुहुन्छ।
बच्चाहरूलाई सदैव नशा रहनुपर्छ। सानोतिनो कुरामा एकमत हुँदैनन्, त्यसैले छिट्टै रिसाउँछन्। यो त हुन्छ नै, कुनै कतातिर कुनै कतातिर लाग्छन् अनि बहुमततिरलाई लिइन्छ। यसमा असन्तुष्ट हुनुपर्ने कुरा छैन। बच्चाहरू रिसाउँछन्, हाम्रो कुरालाई मानिएन। अरे यसमा रुष्ट हुनुपर्ने कुरा नै छैन। बाबा त सबैलाई खुसी बनाउने वाला हुनुहुन्छ। मायाले सबैलाई रुष्ट बनाइदिएको हुन्छ। तर सबै बाबासँग रुष्ट भएका छन्, बाबालाई जानेका छैनन् भने रुष्ट पनि के बन्ने? जे बाबाले स्वर्गको बादशाही दिनुभयो उहाँलाई जानेकै छैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई उपकार गर्छु, फेरि तिमीले मलाई नै अपकार गर्छौ। विश्वको हालत हेर के छ। तिमीहरूमा पनि धेरै कम छन् जसलाई नशा रहन्छ। यो हो नारायणी नशा। यसरी कहाँ बन्नु छ र? हामी त राम सीता बन्छौँ। तिम्रो लक्ष्य उद्देश्य नै हो नरबाट नारायण बन्नु। तिमी फेरि राम सीता बन्नमा नै खुसी हुन्छौ। हिम्मत देखाउनु पर्छ नि। पुरानो दुनियाँसँग बिल्कुल दिल लगाउन हुँदैन। कसैसँग दिल लगाउँछौ भने मर्छौ, जन्म जन्मान्तरको घाटा पर्छ। बाबासँग त स्वर्गको सुख मिल्छ, फेरि हामी नर्कमा किन पर्ने? बाबा भन्नुहुन्छ, तिमी जब स्वर्गमा थियौ अरू कुनै धर्म थिएन। अहिले ड्रामा अनुसार तिम्रो धर्म छँदै छैन। कसैले पनि आफूलाई देवता धर्मको मान्दैन, मनुष्य भएर पनि आफ्नो धर्मलाई जान्दैन भने त्यसलाई के भन्ने? हिन्दू कुनै धर्म कहाँ हो र? कसले स्थापना गर्यो यो पनि जानेका छैनन्। वास्तवमा देवी देवता धर्म जब अपभ्रंश हुन्छ तब हिन्दू धर्म नाम दिएको छ। अर्थात् देवी देवताले आफ्नो सत्यता, संस्कार, स्वभावलाई बिर्सेका हुन्छन्, दैवी संस्कार बिर्सेका हुन्छन्। तब हिन्दू नाम राखेको छ, जुन हिन्दुस्तानबाट निस्केको भनेर एक प्रकारले हिन्दू धर्म राखेका छन्। तिमी बच्चाहरूलाई कति सम्झाइन्छ। बाबा भन्नुहुन्छ, म कालको पनि काल अब आएको छु सबैलाई लैजान, हैन? बाबाले हामीलाई लैजान आउनुभएको छ त हामीलाई त खुसी लाग्छ। अब घर जाने हो। बाँकी जसले राम्रोसँग पढ्छन् उनीहरू विश्वको मालिक बन्छन्। अब घर हिँड। हेर्नुहोस् बाबाले के भन्दै हुनुहुन्छ, अब त घर जाने हो, घर हिँड्नु। हामी तयार हुनु पर्यो नि। तयार भइरहनु भएको छ कि तयार भइसक्यो?
यहाँ रहन लायक छैन। आसुरी मतमा चलेर धेरै फोहोरी बनेका छन्। बाबाले त यसरी नै भन्नुहुन्छ, तिमीहरू जो विश्वको मालिक थियो अब कति धक्का खाइरहन्छौ, लाज लाग्दैन? तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग बुझ्छन्। नम्बरवार त छन् नि। धेरै बच्चाहरू त निन्द्रामा रहन्छन्, त्यो खुसीको पारा चढ्दैनन्। बाबाले हामीलाई फेरि राजधानी दिनुहुन्छ। बाबा भन्नुहुन्छ, यी साधु आदिको पनि मैले उद्धार गर्छु। बाबा नै त हो सबैलाई उद्धार गर्ने। उनीहरूले न आफूलाई न अरूलाई मुक्ति दिन सक्छन् र सच्चा गुरु त एक सद्गुरु नै हुनुहुन्छ। जसले सद्गति दिन्छ उसलाई नै त सद्गुरु भनिन्छ। त एक परमात्मा शिव बाबा नै के हुनुहुन्छ? सच्चा सद्गुरु हुनुहुन्छ, जसले सङ्गममा आएर सबैलाई सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म आउँछु कल्पको सङ्गम युगे युगे, जबकि मैले सारा दुनियाँलाई पावन बनाउनु पर्छ। मनुष्यले सम्झन्छन् बाबा सर्वशक्तिवान हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्न। अरे मलाई बोलाउँछौ नै, हामी पतितहरूलाई पावन बनाउनुहोस्, त्यसैले मैले आएर पावन बनाउँछु। बाँकी अरू के गरौँ? बाँकी त रिद्धि सिद्धि धेरै छन्। मेरो काम नै हो नर्कलाई स्वर्ग बनाउनु। त्यो त हरेक 5000 वर्ष पछि बन्छ। बाबा नर्कलाई स्वर्ग बनाउनु हर 5000 वर्षको एक पटक आएर स्वर्ग बनाउनुहुन्छ। यो तिमीले नै जानेका छौ। आदि सनातन हो देवी देवता धर्म, बाँकी अरू त पछि पछि आएका हुन्। नामै छ आदि सनातन। आदि भनेको सुरुको, सनातन भनेको चलिरहेको। अरविन्द घोष त अहिले आएका हुन्, तापनि हेर उनका कति आश्रम बनेका छन्। त्यहाँ कुनै निर्विकारी बन्ने कुरा कहाँ हुन्छ र? उनीहरूले त सम्झन्छन् गृहस्थमा रहेर पवित्र कोही बन्न सक्दैनन्। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर केवल एक जन्म पवित्र बन। तिमी जन्म जन्मान्तर त पतित रह्यौ, अब म आएको छु तिमीलाई पावन बनाउन। यो अन्तिम जन्म पवित्र बन। सत्ययुग त्रेतायुगमा त विकार हुँदैन। यी लक्ष्मी नारायणको चित्र र सिँढीको चित्र धेरै राम्रा छन्। यिनमा लेखिएको छ, सत्ययुगमा एक धर्म एक राज्य थियो। सम्झाउने धेरै युक्ति चाहिन्छ। वृद्ध माताहरूलाई पनि सिकाएर तयार गर्नुपर्छ, जसले प्रदर्शनीमा केही सम्झाउन सकुन्। कसैलाई पनि यो चित्र देखाएर भन, यिनको राज्य थियो, अहिले त छैन। बाबा भन्नुहुन्छ, अब तिमीले मलाई याद गर्छौ भने तिमी पावन बनेर पावन दुनियाँमा जान्छौँ। अब पावन दुनियाँको स्थापना भइरहेको छ। कति सहज छ। वृद्ध माताहरूले बसेर प्रदर्शनीमा सम्झाउन् अनि नाम प्रत्यक्ष हुन्छ। कृष्णको चित्रमा पनि लेखाइ धेरै राम्रो छ। भन्नुपर्छ, यहाँ लेखिएको कुरा अवश्य पढ्नुहोस्। यसलाई पढ्दा नै तपाईलाई नारायणी नशा अथवा विश्वको मालिकपनको नशा चढ्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्ता लक्ष्मी नारायण बनाउँछु, त्यस्तै तिमी पनि अरूप्रति रहमदिल बन्नुपर्छ। आफ्नो कल्याण तब गर्छौ जब अरूको गर्छौ। वृद्ध माताहरूलाई यसरी सिकाएर होसियार बनाऊ, ताकि बाबाले 8-10 माताहरूलाई पठाऊ भन्ने बित्तिकै तुरन्तै आउन सकुन्। जसले गर्छ उसले पाउँछ। सामुन्ने लक्ष्य उद्देश्यलाई देखेर खुसी हुन्छ। हामी यो शरीरलाई छोडेर विश्वको मालिक बन्छौँ। जति यादमा रहन्छौँ त्यति पाप काटिन्छ। हेर, खाममा छापिएको छ, एक धर्म, एक दैवी राज्य राजधानी, एक भाषा, त्यो छुट्टै नै स्थापना हुँदैछ, हैन? एक धर्म, एक राज्य, एक भाषा, एक मत, त्यो छुट्टै नै के हुँदैछ त? स्थापना हुँदैछ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। आजको धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा, कहिल्यै पनि आपसमा वा बाबासँग रिसाउनु हुँदैन। बाबा रिझाउन आउनु भएको छ, त्यसैले नाराज हुनु छैन। बाबाको सामना गर्नु हुँदैन। 2 नम्बरमा छ, पुरानो दुनियाँसँग, पुरानो देहसँग दिल लगाउनु हुँदैन। सत बाबा, सत टिचर, सतगुरुसँग सच्चा रहनु पर्छ। सदा एकको श्रीमतमा चलेर देही अभिमानी बन्नु छ। वरदान छ, आदि रत्नको स्मृतिले आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। आदि रत्नको स्मृतिले आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। विस्तारमा छ, जसरी ब्रह्मा आदि देव हुनु, त्यसरी नै ब्रह्मा कुमार कुमारीहरू पनि आदि रतन हुन्। आदि देवका बच्चा मास्टर आदि देव हुन्। आदि रतन सम्झिनाले नै आफ्नो जीवनको मूल्यलाई जान्न सक्छौ, किनकि आदि रत्न अर्थात् प्रभुको रत्न, ईश्वरीय रत्न कति मूल्यवान हौ। त्यसैले सदा आफूलाई आदि देवको सन्तान, मास्टर आदिदेव आदि रतन सम्झेर हरेक कार्य गर्यो भने समर्थ भवको वरदान मिल्छ। केही पनि व्यर्थ जान सक्दैन। बाबाले कति राम्रो कुरा बताउनु भयो कि आफ्नो स्वमानमा कि म त आदि देव ब्रह्मा बाबाको सन्तान आदि रतन हुँ र आदि रतनको कति मूल्य रहन्छ र म शिव बाबाको सन्तान ईश्वरको आदि रतन हुँ। यो कुरालाई याद गरेमा हामीमा ईश्वरीय नशा, नारायणी नशा चढ्दछ। आजको स्लोगन छ, ज्ञानवान त्यो हो जसले धोका खानुभन्दा पहिला परख गरेर स्वयंलाई बचाउँछ। ज्ञानवान त्यो हो जसले धोका खानुभन्दा पहिले परख गरेर स्वयंलाई बचाउँछ। ओम शान्ति, ओम शान्ति।
एक तुम ही हो जो मुझसे न होते खफा, एक